भन्नुभएको जस्तै हाम्रो जो पुर्खाहरू हुनुहुन्छ, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र अन्य अनगिन्ती द्विपक्षीय लडाइँहरूमा शहादत प्राप्त गर्नुभएका, वीरता प्रदर्शन गर्नुभएका हाम्रा अग्रज पुर्खाहरूको चाहिँ स्मृतिमा जो युद्धबन्दी बन्नुभयो, जो अज्ञात रूपमा चाहिँ बिलाउनु भयो, जो त्यति बेलाका युद्धका मैदानमा
टोलीका अध्यक्ष मोहन हुप्पा चेम्वाङज्यूको पनि यहाँ उपस्थित रहेको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सैनिक कृष्णदेव राईज्यूलाई यस तेस्रो गोर्खा ट्रेल ब्लेजरको अवसरमा हामीले सम्मान गरिरहेका छौँ। यस सँगसँगै हामी अर्का बेलटार निवासी 100 र भने हामी हाम्रो सम्मानको कार्यक्रम रहेको छ।
अहिले धरान 18 यो रत्नचोकमा
सम्मान कार्यक्रम
गोर्खा सेमिस्टर ट्रस्ट नेपालको आयोजनामा तेस्रो गोर्खा ट्रेल ब्लेजर यो धरान 18 को रत्नचोकदेखि धरान 20 को गोर्खा पार्कसम्म चाहिँ यहाँ 700 धावकहरू
हामीले यस रत्नचोकमा ज्येष्ठ नागरिक उहाँ
दौडिँदैछ। अहिले त्यो तयारी भइरहेको छ।
बेलुकाका पूर्व ब्रिटिस गोर्खा सैनिक दिवंगत क्याप्टन रत्न राईकी श्रीमती 83 वर्षीय हुनुहुन्छ।
यहाँ एकदम एक्साइटेड हुनुहुन्छ यहाँ दौडिनुको लागि। आज 700 धावकहरूले सहभागिता जनाइराखेको छ
अब हामी उहाँलाई सम्मान गर्न लागिरहेका छौँ। उहाँलाई हामी फेटा गुठेर र सम्मान पत्र प्रदान गरेर हामी सम्मान गर्न लागिरहेका छौँ।
र अहिले यहाँ दोस्रो विश्वयुद्धमा सहभागी व्यक्तिहरू पनि यहाँ सम्मानित हुँदै हुनुहुन्छ। अहिले यो माहौल छ एकदम।
र म धावकहरूलाई रनको यो साइडमा भएको यहाँलाई जानकारी गराउँदछु।
अहिले धावकहरू दौडिनुको लागि तयारी अवस्थामा हुनुहुन्छ, एकदम एक्साइटेड हुनुहुन्छ। यहाँ विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूको पनि उपस्थिति रहेको छ। अब केही समयमा अब यो धरान 18 रत्न चोकदेखि गोर्खा पार्क धरान 20 तर्फ 10 किलोमिटर 700 धावकहरू अगाडि बढ्दैछ, दौडिँदैछ।
हामी टेलिभिजनमा सहभागी धावक धाविकाहरूलाई स्वागत सम्मान गरिरहेको छ, सुरु भइसकेको छ। हाम्रा उपत्यका मेयर तिलक राईज्यू अघि अघि ढोल बजाएर लिड गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ। हामीले हेरिरहेका छौँ माननीय ममता राई तामाङ, त्यसै गरी माननीय दिलीप कुमार राई, पूर्व माननीय जयकुमार राई, युवा नेता भीमज्वाला राई, युवा नेता सुभाष राई, सुचेन्द्र तामाङ, श्याम पोखरेल, हाम्रा कार्यपालिका सदस्य सृजना नेपाल, त्यसै गरी राष्ट्रिय सङ्घका अध्यक्ष नारायण सुवेदी, गल्फ क्लबका अध्यक्ष संसदीय अध्यक्ष जितेन्द्र राई लगायत सबैजना साकेला नाचेर हाम्रा तेस्रो गोर्खा ट्रेल ब्लेजर रनका धावक धाविकाहरूलाई स्वागत गरिरहेका छन्। हाम्रा धावक धाविकाहरू पनि साकेला नाचेर रमाइलो गर्न सक्नुहुनेछ। म इलाका जिल्ला ट्राफिक कार्यालयका प्रमुख वीरेन्द्र सिंह थापाज्यूलाई देखिरहेको छु। तपाईँ पनि साकेला नाचेर वार्मअप गर्न सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ। हाम्रा इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी प्रकाश जबेलीज्यूलाई पनि मैले देखिरहेको छु। उहाँलाई पनि साकेला नाचमा सरिक भइदिनुको लागि अनुरोध गर्दछु। र अब भने हाम्रो यो रनको टाइम पनि भएको हुनाले म अतिथिहरूलाई धन्यवाद दिन चाहन्छु। र अब।
अघि साथीहरूले भन्नुभएको जस्तै हाम्रो जो पुर्खाहरू हुनुहुन्छ, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र अन्य अनगिन्ती द्विपक्षीय लडाइँहरूमा शहादत प्राप्त गर्नुभएका, वीरता प्रदर्शन गर्नुभएका हाम्रा अग्रज पुर्खाहरूको चाहिँ स्मृतिमा जो युद्धबन्दी बन्नुभयो, जो अज्ञात रूपमा चाहिँ बिलाउनु भयो, जो त्यति बेलाका युद्धका मैदानमा।
कैयौँ वर्ष चाहिँ जङ्गलमै हराउनुभयो, कति चाहिँ त्यतै त्यतै अलपत्र पर्नुभयो, कति फर्केर आएर यो नेपाल देशमा यो भूगोलमा आफ्ना वीरताका वीरगतिका कुराहरू आफ्ना सन्ततिहरूलाई चाहिँ फेरि विस्तार गर्नुभयो। अब अहिले आएर ती पुर्खाहरूको सन्ततिहरू हङकङ धरान हुँदै पूर्व ब्रिटिस र अन्य चाहिँ सेनामा शहादत प्राप्त गर्नुभएका चाहिँ हाम्रा अग्रज पुर्खाहरूको सम्मानमा र यो गोर्खा सिमेट्री ट्रस्टको नामबाट साथीहरूले योगदान दिँदै आउनुभएको छ। म यो आयोजक योगदान दिनुहुने सम्पूर्ण दाता साथीहरू, यो परिकल्पना गर्नुहुने सबै साथीहरूलाई म चाहिँ एकमुष्ट नगरवासीको तर्फबाट, टोलवासीको तर्फबाट र हामी यहाँका धरानका जनप्रतिनिधि, पूर्व जनप्रतिनिधिको तर्फबाट समेत यहाँलाई आभार प्रकट गर्न चाहन्छु। साथीहरू, धरान आफैमा चाहिँ एउटा चाहिँ अति विशिष्ट चाहिँ परिचय र पहिचान भएको क्षेत्र हो। यहाँ हाम्रो चाहिँ किराँत समुदायको साथीहरूले अहिले साकेला प्रदर्शन गरेर स्वागत पनि गर्दै हुनुहुन्छ। हामी सबै तमाम चाहिँ साथीहरू चाहिँ यहाँ सहभागी भएको छ। कोही आफ्नो चाहिँ यो दौड प्रतियोगितामा टाइमिङ सुधार्दै प्रतियोगितालाई चाहिँ उच्च सम्मान दिएर यो फर्स्ट गोर्खा ट्रेल फेस्टलाई चाहिँ सम्मान गर्दै आफ्नो उचित र उत्कृष्ट टाइमिङ निकाल्न चाहिँ तयार भएर राख्नुभएको छ खेलाडी साथीहरू। कोही यो दौडलाई चाहिँ एक घन्टाभन्दा बढी समयमा भए पनि पुरा गर्छु भनेर आउनुभएको छ। आफ्नो स्वास्थ्य जे जस्तो भए पनि यो आयोजकहरूलाई उत्साह दिनुपर्छ, यो प्रतियोगितालाई सफल पार्नुपर्छ भनेर तपाईँको चाहिँ 5-6 वर्षको बालबालिकादेखि लिएर चाहिँ 70, 75, 80 वर्षको समेत हाम्रो आदरणीय अग्रज हुनुहुन्छ। म सबै सहभागीज्यूहरूलाई चाहिँ हार्दिक आभार प्रकट गर्दै यो आयोजनाको चाहिँ सफलताको शुभकामना गर्न चाहन्छु। र अहिले यो रत्नचोक जो हामी उभिरहेको छौँ, हामीले पटक पटक भन्ने गर्छौँ, धरान बसाइको क्रममा यो रत्नचोकको अत्यन्तै विशिष्ट महत्त्वपूर्ण चाहिँ योगदान र चाहिँ तपाईँको यसको चाहिँ आफ्नो भूमिकाहरू रहेको छ। खास गरी राई समुदायहरू, किराँत समुदायहरूको चाहिँ सघन बसोबास भएको यो क्षेत्र हाम्रो अग्रजहरूले यो बसोबास गर्नुभयो, हाम्रो अग्रजहरू सम्मानित हुनुहुँदैछ। र हामी जुन यो नेपथ्यमा यो घरको स्टेज बनाइरहेको छौँ, यो दुईटा घर त्यति बेला चाहिँ यो धुरी घरहरू भन्थ्यो, अहिले यता कता दुई तिनवटा घरहरू छ। यो दुईटा घर र हाम्रो चाहिँ मित्र गोकुल राईको घर, यो चाहिँ घरहरू तपाईँको चाहिँ यो अहिले पनि अवस्थित रहेको छ। नभए धेरै घरहरू चाहिँ भत्किसकेको अवस्था छ। धरान उपमहानगरपालिकाले चाहिँ आफ्नो बजेटबाट यो घरहरूलाई संरक्षण गर्नुपर्छ भने यद्यपि यो घरहरू निजी सम्पत्ति हो, तर उपमहानगरपालिकाको तर्फबाट यो घरहरूलाई संरक्षण गर्नुपर्छ भनेर केही रङरोगनहरू गरिरहेको छ। र निजी सम्पत्ति भए पनि यो घरका घरधनीहरूलाई कम्तीमा यो घरको महत्त्व रहेछ है, यसलाई संरक्षण गर्नुपर्छ है, यसलाई भत्काउनु हुँदैन है भन्ने कुरा पनि यो घर मालिक र उहाँको सन्ततिहरूलाई पनि परोस् भन्ने कुरा पनि यो आवश्यकताको महसुस र यो चाहिँ यसको चाहिँ होस् भन्ने कुरा पनि राख्न चाहन्छु। हिजो हाम्रा समुदायका मान्छेहरू पहाड घरबाट आउँदाखेरि टिपो, यो टिपो भन्थ्यो, धोपा ड्याम टिपो भन्थ्यो, यहाँबाट चाहिँ गोर्खा भर्ती भएका थुप्रै अग्रजहरू हुनुहुन्थ्यो। उहाँहरू धरान आउँदा यही घरहरूमा आश्रित हुनुहुन्थ्यो। कोही त आफ्नो दाजुभाइ पस्थे, कोही गाउँले साइनो, कोही जिल्लाको साइनो लिएर पनि यो घरमा आश्रित हुन्थ्यो। त्यसपछि चाहिँ गोर्खा भर्तीमा चाहिँ सामेल हुन्थे, भर्ती हुनेहरू लागेर जान्थे, नलाग्नेहरू पनि यहाँ आएर चाहिँ आफ्नो चाहिँ जिल्ला नुन बोकेर के बोकेर फर्किन्थे। पछि पहिलो छुट्टी दोस्रो छुट्टी आउँदा पनि के हाम्रा चाहिँ गोर्खा लाउरेहरू यिनै घरमा यिनै चोकहरूमा आएर होइन 2-3 दिन बिताएर किनमेल गरेर अनि पार गरेर आउँछ। त्यस कारणले यो चोक यो घरको त्यो महत्त्व छ साथीहरू। यसै कारणले मैले स्वागत मन्तव्यमा यो प्रसङ्ग पनि जोडेँ, किनभने यो प्रतियोगिता गोर्खा ट्रेल ब्लेज र गोर्खा सिमेन्ट्री ट्रस्टले चाहिँ भूगोलको गाथासँग सम्बन्धित भएको हुनाले यिनै कुराहरू मैले राखेँ। र फेरि पनि म सम्पूर्ण सहभागी साथी।
ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। रमेश चामलिङज्यूलाई धेरै गोर्खा सैनिकहरूको सम्मानमा स्मृतिमा हामीले आयोजना गरिरहेका छौँ। यसै सन्दर्भमा हामी यस रत्नचोक निवासी ज्येष्ठ नागरिकलाई सम्मानित गर्ने अनुरोध।
माला लगाएर सम्मानपत्र प्रदान गर्दै यो फेटा गुथेर उहाँलाई सम्मान गर्न लागिरहेका छौँ। माननीय विजय कुमार राई, माननीय ममता तामाङज्यूलाई र यस वार्डका वार्डाध्यक्ष नरेन्द्र राई प्रवीणज्यूलाई संयुक्त रूपमा उहाँलाई सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र म धावकहरूलाई यसै गरी किराँत याक्थुङ चुलुङ सुनसरीका अध्यक्ष मोहन हुप्पा चेम्वाङज्यूको पनि यहाँ उपस्थित रहेको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामी यस रत्नचोक निवासी अर्का व्यक्तित्वलाई पनि सम्मान गर्न लागिरहेको छौँ। उहाँ हुनुहुन्छ, म उहाँको सम्मानपत्र पढेर सुनाउन गइरहेको छु। गोर्खा सेमिस्ट्रिस ट्रस्ट नेपाल सम्मानपत्र भोजपुर जिल्लाको छिमाङथुममा विक्रम सम्वत 1997मा जन्मिनु भई हाल धरान 18 रत्नमान्जी निवासी तपाईँ 7 जिआर श्रीमान कृष्ण
मान्छेले हात लगाइदिनु त म यसो तपाईँ उता जानु बिचमा आउनु न, दुईजना मानेको बिचमा, दुईजना मानेको
र फेटा बाँधेर किराँती संस्कार अनुसार उहाँलाई फेटा बाँधेर सम्मान गरिरहेका छौँ। 7 जिआरका पूर्व ब्रिटिस गोर्खा सैनिक कृष्णदेव राईज्यूलाई यस तेस्रो गोर्खा ट्रेल ब्लेजरको अवसरमा हामीले सम्मान गरिरहेका छौँ। यस सँगसँगै हामी अर्का बेलता निवासी 102 वर्षीय दोस्रो विश्वयुद्ध लडेका योद्धा, वीर योद्धालाई पनि हामी सम्मान गर्ने म यहाँहरूलाई जानकारी गराउँदछु। र सम्मानपत्र प्रदान गर्ने कार्यक्रम रहिरहेको छ। र अब भने हामी धावकहरूलाई आफ्नो रन गर्ने स्थानमा गएको साइकलमा जानेहरूलाई चाहिँ हामीले दोस्रो प्राथमिकतामा राखेको हुनाले पहिलो प्राथमिकता हामी रन गरेर होस् या पैदल होस्, पहिलो प्राथमिकता उहाँहरूलाई दिनेछौँ। जो गाडीमा चढ्नुहुन्छ, जो मोटरसाइकलमा चढ्नुहुन्छ, तपाईँहरूको चेस नम्बर हामी र यो अब हामी यो आजको रनलाई यो रिबन काटेर उद्घाटन गर्न लागिरहेका छौँ। हाम्रो मान्यज्यूहरूलाई यो रिबन काट ज्येष्ठ नागरिक कृष्णदेव राईज्यूले रिबन काटेर यो उद्घाटन गर्नुहुनेछ। त्यसपछि अफिसियलको जिम्मा हामी लाउनेछौँ। अफिसियलले हुइसल सिटी बजाएपछि मात्र तपाईँको रन सुरु हुने पनि म यहाँलाई जानकारी गराउँदछु। धैर्य धारण गरिदिन म अनुरोध गर्दछु र रिबन काटेर यो आजको प्रतियोगितालाई उद्घाटन, प्रतियोगिता कार्यक्रमलाई उद्घाटन गरिदिन म अनुरोध गर्दछु। संयुक्त रूपमा रिबन काटिदिन अनुरोध गर्दछु। तालिया ल तपाईँहरूको रन पुरा होस् र म यसलाई अब
ल
तेस्रो गोर्खा ट्रेल ब्लेजर रन सुरु भएको छ। रत्नचोकदेखि धरान बिच विष्णु पाठिका प्राङ्गणमा रहेको गोर्खा स्मृति पार्कमा गएर समापन हुनेछ। तेस्रो गोर्खा ट्रेल ब्लेजर रन।
बिस्तारै गइदिनु होला ल सबै पत्रकारज्यूहरू। त्यो
गरिदिनु होला है, धुलो नउडाइदिनु होला है छोराछोरीको लागि।